तर यति बेला त कुनै पनि कुरालाई अर्थात् भाँडामा दुध उम्लिरहेको छ भने नुन फ्याट्टा हालिदियो भने सुक्छ नि, त्यही ढङ्गबाट सरकारले गरेको बुझ्न सकिन्न र?
नै सरकार त कहाँ छ र भने के देशमा सरकार छ र?
अहिले भएको को हो त?
यी त अब यो देश विरोधीहरू हुने, सिधै भन्नुपर्दा राष्ट्र राष्ट्रियता धर्म विरोधी हुने, जसले न देश बनाउन चाहन्छन्, न राष्ट्र बनाउन चाहन्छन्, न देश बचाउन चाहन्छन्। यी भनेका आफू बन्ने र कति बेला देशबाट चाहिँ आफूले कमाउनु अचुक सम्पत्ति कमाएर कति बेला देशबाट भागौँ भनेर दाउ हेरेर बस्ने मान्छे हो नि त यिनीहरू। यी सरकार राज्य हो र यो।
तर सरकारले बुझेको त भोलि रक्तपात नहोस् भनेर अहिले नै नियन्त्रणमा लिएको होइन र?
रक्तपात गर्छु भनेको थियो दुर्गा दाइले,
आन्दोलन त थियो नि उहाँहरूको व्यापक।
शान्तिपूर्ण आन्दोलन भनेर दिएको थियो, रक्तपात भनेको थियो र?
होइन, उहाँले आन्दोलनमा शान्तिपूर्ण भन्ने नै हुँदैन नि, आक्रोशमा आएका जनसङ्ख्याहरू हुन्छ।
ए भाइ, रक्तपात कहिले भएन भने क्या
हिजोको दिनमा पनि त दुर्गा प्रसाईले गरेको आन्दोलन
मैले भनिसकेँ त। हिजो आजभन्दा वर्ष दिन पहिला पनि दुर्गा प्रसाईले बल्खुमा कार्यक्रम गर्नु नै भएको थियो हो।
हो।
त्यस पछाडि तपाईँको केही वर्ष पहिला भनौँ न 20 वर्ष पहिला प्रचण्डले पनि आन्दोलन गरेको हो, अब हजारौँजनाको रक्तपात भएकै थियो भने देशमा रक्तपात नभएको एउटा एक न एक बहानामा रक्तपात त दैनिकै भइरहेको छ देशमा।
भनेपछि अझै पनि जरुरत छ रक्तपातको।
रक्तपात हुनु देशमा रक्तपात हुनु मेन रक्तपातको जड भनेको नेपाल सरकार हो क्या। अहिले
तपाईँहरूले किन खास गरी कुनै पनि सरकारलाई देखिसहँदैनन्?
सरकारलाई देखि नसकेको होइन नि, उनीहरूको व्यवहार, उनीहरूले गरेको कामलाई देखि नसकेको।
कसलाई?
यदि उनी राष्ट्र राष्ट्रियता जनताप्रति राज्यप्रति देश विकासप्रति उनीहरूको लगाव थियो भने यो राज्यलाई गाली कसले गर्थ्यो? गाली गर्ने रहर हुन्छ?
गाली मात्रै गरेर विकास हुन्छ त?
नै मैले भने त पहिलो कुरो त उनीहरूले दिएको स्वतन्त्रता हो, यो मेन कुरो। जुन राजाको पालामा त निरङ्कुश शासन छ, राजाहरू निरङ्कुश भए, एकतन्त्री शासन भयो भनेर बोलेका भिडियोहरू, अहिलेको प्रधानमन्त्रीले बोलेको भिडियो स्वयं हामी आफैसँग छ अहिले। तर अहिले यति बेला प्रधानमन्त्रीले गरेको के हो त? यो
अहिले त भोलि कुनै
एउटा कुनै पनि व्यक्तिले प्रधानमन्त्रीको विरुद्ध, राज्यको विरुद्ध बोल्दाखेरि सीसी क्यामेरा फुटेज हेरी हेरिकन व्यक्ति समातेर लानु त राणा शासन भन्दा पनि निरङ्कुश शासन भएन र?
त्यो त भयो, तर देशको प्रधानमन्त्री जस्तो व्यक्तिमाथि पनि आरोप लगाउनु, गाली गलोज गर्न स्वाभाविक हो त? त्यो भोलि हाम्रो मान प्रतिष्ठा नहराउँदैन
प्रधान कहनु तपाईँहरूलाई म तपाईँहरूलाई नै एउटा उदाहरण दिन्छु। तपाईँहरूले आजसम्म राज्यबाट तपाईँहरूलाई चाहिँ देशले चाहिँ पत्रकारलाई चौथो अङ्गको रूपमा हेर्नुहुन्छ हो।
हो?
तपाईँले आजसम्म राज्यबाट के पाउनु भएको छ?
केही छैन।
अनि तपाईँले के आधारले प्रधानमन्त्री भन्दै हुनुहुन्छ त? के आधारले प्रधानमन्त्री? आजसम्म कुनै जनताप्रति राष्ट्र के अरे राष्ट्रप्रति जनताप्रति राज्यको सरकारको कुनै लगावै छैन। यो जनता मेरो हो, यो देश मेरो हो, मैले यसरी चलाउनु पर्छ देश, अरूको देश यस्तो छ भनेर देश विदेश घुमेर आउने प्रधानमन्त्रीले आफ्नो देशमा यसो गर्नुपर्छ भनेर दुई कौडीको बुद्धि छैन भने उसलाई चाहिँ कसले सरकार मान्दिने के?
तर यही सरकार अर्थात् अहिलेकै वर्तमानको सरकारले होइन, हिजो चुच्चे नक्सा छाप्नुभयो, नाकाबन्दी लगाउँदाखेरि जनताको लागि भनेर मरिमेटेर विभिन्न खाद्यान्नहरू पेट्रोलहरू ल्याएर दिनुभयो, त्यो चाहिँ के हो? त्यो गुण बिर्सी गई जाने?
नै यस्तो हुन्छ, तपाईँले केही पाउनको लागि मान्छेले केही गुमाउँछ नि, त्यति गरेको भरमा दुई फर्का अगाडि आएनन्, जनतालाई गरेको जस्तो देखाइदिने तर राष्ट्र त मार्नु मारे त हो। केही गर्नलाई केही देखाउनु पर्छ भने जस्तै जनताको मन जित्न र देखाउनको लागि केही गरिदिएका थिए। अब आज त्यो दिन कहाँ गयो त फेरि?
त्यसो भए तपाईँको त्यो धर्म झाँक्रीहरूले जस्तो ढोगी पर्ना हो त यो?
अब म यो धर्म झाँक्री साँक्री म केही नमान्ने मान्छे हो, सिधा भन्नुपर्दा चाहिँ होइन। म एउटा वैदिक सनातनी हिन्दू धर्म मान्ने मान्छे, विशेष गरी म भोलेनाथ पशुपतिनाथ मान्छु, किनभने सृष्टिकर्ता पनि उहाँ हो, संहारकर्ता पनि हो, भगवानको भगवान पनि उहाँ हो होइन, सबै कुरा उहाँ हुनाले म मेन भक्त चाहिँ शिव भक्त हुँ। हेर्नुहोस्, सिधा भन्नुपर्दाखेरि यस विषयमा जाँदाखेरि अब अहिलेको सरकार, अहिलेको राज्य, जुन मन्त्री पदमा भएका यी पदीय मन्त्रीहरूले त देश र राष्ट्र राष्ट्रियता धर्मको लागि त आजसम्म केही गरेको चाहिँ मैले देखिनँ है। सिधै भन्नुपर्दाखेरि उनीहरू चाहिँ बास, उनीहरू के को लागि चाहिँ उनीहरूले त्यति मन्त्री ऊ ठुला कुर्सीमा के को लागि गएको रहेछन् भने राति राति 12 बजे गोलमेल सम्मेलन भन्ने मिटिङ बस्ने र कसले कतिचोटि कहाँ बेचेर कति बाँडीचुँडी खाने अनि जनतालाई कसरी दुःख दिने र जनता 18 वर्ष नपुग्दै कसरी विदेशीलाई बेचेर चाहिँ रेमिटान्स खाएर हामी अगाउने, मैले त त्यही मात्रै देखेको छु सरकारप्रति।
तर तपाईँहरूले यति बेला राजाको पक्षमा जसरी वकालत गर्नुहुन्छ, राजाले पनि त हिजो जनताको लागि त्यति धेरै खुल्ला, त्यति धेरै स्वतन्त्रता दिएका थिएन त, त्यसलाई चाहिँ
म पक्नु स्वतन्त्रता दिएन, थिएन, दिएको थिएन भने देश बनेको थियो नि त। आज यही सरकारले स्वतन्त्रता दिने अनि यही सरकारले फेरि निरङ्कुश शासन लागू गर्ने।
त्यसो भए मन रुवार
आफूले दिएको अधिकारलाई त आफूले पनि मनन गर्न सक्नु पर्ने, हामीले दिएको अधिकार हो, उनीहरूले हाम्रो दिएको अधिकार पालना गरे भन्न सक्नु पर्ने सरकारले।
त्यो त अधिकार त दिनुभएको छ त, अधिकारभन्दा माथि चढिसकेपछि त पक्राउ गरेको हो अहिले जसरी।
माथि को चढेछ, माथि को चढेछ? अधिकारभन्दा माथि त स्वयं यिनै नेता छन् जो संविधानभन्दा पनि माथि टेकेर संविधान मान्दिनँ होइन, देशको सर्वोच्च मान्दिनँ भनेर चाहिँ आजका यी जुन अहिलेका प्रधानमन्त्री छन् उनीहरूले भनेको थियो नि, हिजो मैले संविधान मान्दिनँ, उनी आफैले बोलेका थिएनन् भने जनताले नमानेको गुरुले सिकाएपछि चेलाले, बाउले सिकाएकै त्यही छ त छोराछोरीले जानुन् के भने कि
हो, यो बाउ छोरा भन्दा नि अहिलेको लफडा नातिबाजीको किन कहिलेसम्म देख्ने हामीले नातिबाजीको लफडा?
यो केही पनि होइन। अब एउटा उखान सुनेको थिएँ मैले मेरो हजुरबाबाट, जब मान्छे बुढो भएपछि अप्ठ्यारो सुन्छ अरे, गोरु बुढो भएपछि भिर खोज्छ भन्थ्यो क्या, मान्छे बुढो भयो निउ खोज्छ अरे क्या। स्वयं त्यही भइरहेछ अहिले, राम्रो कुरालाई नराम्रो सुन्ने होइन, अनि न्यु मात्रै खोजिरहने भनेपछि त मैले के बुझेको छु भने कमिलाको पनि मर्ने बेला बखेटा पलाउँछ भन्थ्यो। अब उमेर पनि पुगेको मान्छे हो, सायद अब नेपालले बिदा दिँदैछ भन्ने बुझेको छु मैले चाहिँ।
त त्यसो भन्ने हो भने त यति बेला एमालेका कार्यकर्ता अर्थात् अहिलेका सरकारको जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू त हाम्रो जतिको अहिलेको प्रधानमन्त्री जतिको कोही पनि हुनुहुन्न, राष्ट्रप्रेमी हो, देशभक्ति हो भनेर नारा पनि लगाइरहेका छन्।
अनि यिनीहरूले नारा किन नलगाउनु भने राज्यको सम्पत्ति पोषण मार्फत कार्यकर्ता बनेर मजा आश खाएर किर्न अगाएर अगाएर मोटाएर बसेको जनता यिनीहरूले त्यति गुणगान पनि नगाउनु त, कस्तो कुरा गर्नुहुन्छ मजाले।
नुनको सोझो गरेका हुन्। तर नुनको सोझोले कहिलेसम्म हुन्छ? हामीले त भावी पुस्ता खोजिरहेका छौँ, तर एक पुस्ताको लागि मात्रै नुनको सोझो गरेर पुग्छ त?
तपाईँको कस्तो हुन्छ भने नुनको सोझोले 5 वर्ष त पालियो नि त उनीहरू, अर्को चुनाव नआउँछ उनीहरू पालेनन्।
हो।
तपाईँको चुनावको 15 दिन अगाडि पछाडिको त्यो ब्रोइलर कुखुराको मासुमा टर्लङ्ग झोल हालेर चाहिँ मनसुनी चामलको भात डगार्छन् 15 दिन 15 दिन 30 दिन 15 15 30 दिनले 5 वर्षसम्म आफूले कति दुःख पाए, खाद्यान्नको सामान कति बढ्यो, तेलको भाउ कति तिरे, यो उनीहरू हिसाब गर्छन् गर्दैन। त्यही मार्फत त मेन झोला बोक्ने कार्यकर्ताले त पार्टीबाट पोषण भत्ता पाउने रहेछ। अनि गुणगान नगाएर के गाउनु त? कामै नगरी दुःखै नगरी मुख बजाएको भरमा उनीहरूको स्वास्नी छोरी घर परिवार जिन्दगी सबै चल्छ भने अनि पार्टीको बारेमा त्यति नबोल्थ्यो नि त।
तर त्यसरी मैले भत्तै पाएँ, मलाई चाहिँ अहिलेसम्म पार्टीले नै हेरेको भनेर कुनै कार्यकर्ताले बोल्नु भएको छैन, कसरी तपाईँ प्रमाणित गर्नुहुन्छ?
तपाईँ कार्यकर्ताले बोल्नुभन्दा नि महानगरपालिकाको जुन तपाईँको बजेट भाषण बजेट विनियोजन गर्ने बेलामा ए यहीँको एमाले 13 नम्बर वडा एमाले भनेन पोषण भत्ता चाहिन्छ मेरो पार्टी कार्यकर्तालाई भनेर डाइरेक्ट तपाईँहरूसँग भिडियो छैन, भिडियो हेर्नुहोस् त, खबर बुलेटिनमा गएर भिडियो हेर्नुहोस् त, डाइरेक्ट पोषण भत्ता मागेको भिडियो। अनि कस्तो कहाँ बोले भन्नुहुन्छ तपाईँहरू?
तर त्यस्तो हो भने त हिजो दुर्गा प्रसाईले पनि त खाएका थिए होला, भत्ता खाएका थिए होला, विभिन्न खालका आएका कमिसन खाएका थिए होला। आज के पुगेन आखिर दुर्गा प्रसाईलाई?
केही नपुगेको होइन, अपराधको सीमा नागेको होइन, राज्यको सरकारको।
कसको, दुर्गा प्रसाईको कि सरकारको?
मैले भने नि हिजो सरकारले उमारेको बिरुवा हो नि, आफूले उमारेको बिरुवामाथि फेरि आफैले तातो पानी खर्याएर बिरुवा मार्न खोज्छ भने त्यो बिरुवाले के सहयोग गरेर मरिदिनु पर्ने?
भनेपछि हिजो खाएको।
आफ्नो आँखाले देखेको छ नि, कति ज्यादती गरे, कति तहस नहस पारे, कति नदी नाला बेचे, कति भ्रष्टाचार गरे त दुर्गा प्रसाईको त आँखाले देखेको छ कि जुन दिन नाति बाजे भएर अगाडि पछाडि बेन्चमा बसेर भात खान्थे,